हामी फन्डामेन्टल एनालाइसिस अन्तर्गतको ट्युटोरियलमा छौँ। आजको ट्युटोरियलमा हामी EPS को बारेमा जानकारी लिनेछौँ। योभन्दा अगाडिको दुईवटा सेसन अन्तर्गत हामीले फन्डामेन्टल एनालाइसिस भनेको के हो र फन्डामेन्टल एनालाइसिस अन्तर्गत ब्यालेन्स सिट अथवा क्वार्टरली रिपोर्टहरू आउँछ, त्यो रिपोर्टहरूलाई कसरी अध्ययन गर्न सकिन्छ भनेर हामीले सरस्वती जानकारी लियौँ। आजको भिडियोमा हामी EPS को बारेमा जानकारी लिँदैछौँ। नमस्कार साथीहरू, म एनबी थापा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो यस युट्युब च्यानल एनबी थापामा।
सब्स्क्राइबको लागि रातो बटन दबाउनुहोस्, साथमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा मेरो आगामी भिडियोहरू तपाईलाई नोटिफिकेसनको मार्फत उपलब्ध होस्।
वास्तवमा EPS भनेको प्रश्न बुझ्न सकिन्छ अर्निङ पर सेयर भनेर। हामीले एक किता सेयर बराबर हामीले कति कमाएको छौँ त त्यो EPS मार्फत हामीले हेर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ। EPS अनुसार हामीले कम्पनीमा लगानी गर्नलाई सजिलो बनाउँछ, सजिलो वातावरण बनाउँछ। साथीहरू, हुन त कुनै पनि एउटा फन्डामेन्टल टुल्सको आधारमा हामीले एउटालाई आधार मानेर लगानी गर्दाखेरि त्यसमा रिस्क हुन सक्छ। त्यही भएर कारणले गर्दा यो एउटा EPS लाई मात्र आधार मानेर हामीले लगानी गर्न त मिल्दैन, तैपनि EPS पनि एउटा टुल हो जसको माध्यमबाट हामीले कुनै पनि कम्पनीलाई सेलेक्सन गर्न सक्छौँ। हामी यसै बारेमा आज जानकारी लिँदैछौँ। निकाल्ने एउटा फर्मुला छ, हामी यस फर्मुला मार्फत EPS निकाल्न सक्छौँ। EPS को लागि EPS is equal to earning per share हुन्छ। यसलाई earning per share is equal to net profit upon total number of share. Total number of share हामीले यसरी EPS निकाल्न सक्छौँ र यसलाई हामीले नेट प्रफिट कहाँबाट खोज्ने भन्नुहुन्छ भने मैले अस्तिको भिडियोमा पनि बताएको थिएँ तपाईलाई नेट प्रफिट यहाँबाट हामी खोज्न सक्छौँ। जस्तो यो ब्यालेन्स सिट हो, यसमा नेट प्रफिट हामीले यहाँबाट लास्टमा देख्न सक्छौँ, net profit and loss भनेर छ जुन यो छ। यसबाट हामीले यसलाई total number of share, total number of share भनेको यहाँ छ पेड अफ क्यापिटलमा हुन्छ। यो पेड अफ क्यापिटललाई 100ले भाग गर्यो भने हाम्रो टोटल नम्बर अफ सेयर आउँछ, किनकि 100 भनेको हाम्रो फेस भ्यालु हो कुनै पनि सेयरको। त्यसैले गर्दा टोटल नम्बर अफ सेयरबाट हामीले हाम्रो टोटल नम्बर अफ सेयर चाहिँ हामीले निकाल्न सक्छौँ पेड अफ क्यापिटलबाट। यसको मद्दतले हामी EPS निकाल्न सक्छौँ र EPS को माध्यमबाट हामीले कम्पनीमा लगानी गर्न सजिलो हुन्छ। EPS जस्तो कि यसमा म देखाउँछु, यसको प्रति सेयर आम्दानी 9.29 छ, EPS निकाल्दाखेरि 2.9.29 आएको छ। यसरी हामीले EPS को माध्यमबाट यो कम्पनीले वार्षिक यति रुपियाँ दिने रहेछ भन्ने हिसाबमा हामीले यसको सेयर खरिद अथवा बिक्री गर्न सकिन्छ। अथवा कुनै एउटा दुईवटा कम्पनीलाई कम्पेयर गर्दाखेरि कुनको EPS बढी छ हामीले उक्त कम्पनीलाई रोज्न सक्छौँ र लगानी गर्न सक्छौँ। साथीहरू, आजलाई यति नै छ। धन्यवाद।